सरकारले सार्वजनिक जग्गा खाली गर्ने नाममा सुकुम्बासीहरूका घर उखेले अब सुकुम्बासीहरू चुप लाग्ने छैनन्, किनभने बुटवलबाट सुकुम्बासीहरूले घोषणा गरेका छन्, आई लाग्ने सरकारमाथि हामी जाई लाग्नेछौँ, हाम्रा घरबास उखेल्यो भने हामी पनि सरकारप्रति जाई लाग्नेछौँ। जुन कुनै जनप्रतिनिधिहरूले यस्तो निर्णय गरेर डोजर पठाउनेछन्, हामी तिनीहरूका घर जलाउन जानेछौँ। बुटवलबाट सुकुम्बासीहरूले घोषणा गरिसकेका छन्, सरकार हामीलाई दया होइन अधिकार चाहिएको छ। सरकार हामीलाई घर, जमिन र सम्मान सहित बाँच्न पाउने अधिकार चाहिएको छ, जुन संविधानमा लेखिएको छ त्यही अधिकार देऊ सरकार, बुटवलबाट सुकुम्बासीहरूले भनेका छन्। बुटवलबाट सुकुम्बासीहरूले सरकारको डोजर आतंक विरुद्ध भूमिहीन, अव्यवस्थित बसोबासी र सुकुम्बासीहरू एकजुट भएर सडकमा उत्रने, अब यो सडकको उतराई काठमाडौँ केन्द्रित गर्ने भनिसकेका छन्। कुनै पनि जनप्रतिनिधिले डोजर चलाए उनीहरूका घर पनि जलाउने चेतावनी दिएका छन् बुटवलबाट सुकुम्बासीहरूले। घर, जमिन र सम्मान सहितको अधिकार जुन संविधानले दिएको छ त्यो अधिकार खोस्न पाइँदैन, उनीहरूले दोहोऱ्याई तेह्राई भनेका छन्। हामीलाई अवैध देखे तिमी हाम्रा भोटबाट जितेका जनप्रतिनिधि पनि अवैध हौ, अहिलेको सरकार पनि अवैध हो, तिमीले सरकार चलाउने अधिकार रहने छैन, बुटवलबाट सुकुम्बासीहरूले भनेका छन्। अव्यवस्थित बसोबासी, भूमिहीन तथा सुकुम्बासीहरूले देशभरका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई बुटवलमा भेला गरे, जुन भेला जेठ 3 र 4 गते भएको थियो। जेठ 3 गते प्रदर्शन भएको थियो, जेठ 4 गते राष्ट्रिय सम्मेलन नै भएको थियो। सम्मेलनका प्रमुख माग छन्, सरकार तुरुन्त लाल पूर्जा वितरण गर, जबरजस्ती डोजर आतंक बन्द गर, आवासको मौलिक अधिकार सुनिश्चित गर, बाढी पहिरो पीडितलाई सुरक्षित पुनर्स्थापना गर, वन ऐन र भूमि ऐनको अन्यायपूर्ण व्यवस्था हटाऊ। सरकारले यति गर्दा पनि सुनेन भने भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले अब सिंहदरबार केन्द्रित आन्दोलन गर्नेछन्। देशभित्र आन्दोलनदेखि अन्तर्राष्ट्रिय दबावसम्मको तयारी पनि गरेका छन् अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूले। हाम्रो सरकारलाई चेतावनी छ, उनीहरूले भनेका छन्, हाम्रो सरकारलाई चेतावनी छ, यो अन्तिम चेतावनी हो, सरकार डोजर होइन लाल पूर्जा चलाएर देखाऊ। दर्शकवृन्द, बुटवलमा जेठ 3 र 4 गते भएका यी दृश्यहरू तपाईले पनि देख्नु भएको होला। जेठ 3 गते बृहत विरोध प्रदर्शन भएको थियो, जेठ 4 गते राष्ट्रिय सम्मेलन भएको थियो, जहाँ उनीहरूले सरकार विरुद्ध आन्दोलन गर्ने घोषणा गरेका छन्। जेठ 8 गते काठमाडौँमा पत्रकार सम्मेलन गर्ने घोषणा गरेका छन्। जेठ 11 गते सरकारलाई ज्ञापन पत्र बुझाउने घोषणा गरेका छन्। जेठ 14 गते काठमाडौँमा बृहत अन्तर्क्रिया गर्ने पनि निर्णय गरेका छन् भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले। अव्यवस्थित बसोबासी तथा भूमिहीनहरूले भनेका छन्, घर, जमिन र सम्मानको अधिकार नागरिक अधिकार हो, यो खोस्न पाइँदैन सरकार। देशभरका भूमिहीन, दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले अब अधिकारका लागि निर्णायक आन्दोलन गर्ने घोषणा गरेका छन्। बुटवलमा सम्पन्न राष्ट्रिय भेलाले सरकारलाई कडा चेतावनी दिँदै तत्काल लाल पूर्जा वितरण, जबरजस्ती निष्कासन बन्द र आवासको मौलिक अधिकार सुनिश्चित गर्न माग गरेका छन्। भेलाबाट पारित 13 बुँदे मागपत्र अहिले देशभर चर्चाको विषय बनेको छ। आन्दोलनकारीहरू अर्थात् सुकुम्बासीहरूको भनाइ छ, दशौं वर्षदेखि बसोबास गर्दै आएका नागरिकलाई राज्यले अझै पनि नागरिक सरह व्यवहार गरेको छैन, अनागरिक सरह व्यवहार गरेको छ। यस्तो व्यवहार गर्न पाइँदैन। उनीहरूले तीन तहकै सरकारमाझ आफ्ना माग सारेका छन्। ती ठुला मागहरू यसरी सारेका छन्। तीन ठुला मागहरू, जुनमा पहिलो छ, नाप नक्सा सम्पन्न भइसकेका क्षेत्रका सुकुम्बासीलाई तुरुन्त लाल पूर्जा वितरण गरियोस्। दोस्रो माग छ, भूमिहीन, दलित तथा गरिब परिवारलाई निशुल्क जग्गा उपलब्ध गरियोस् र तेस्रो माग छ, डोजर प्रयोग गरेर गरिने जबरजस्ती निष्कासन तुरुन्त बन्द गरियोस्। आन्दोलनकारीहरूले विशेष गरी तिनाउ दानव करिडोर, मोतीपुर औद्योगिक क्षेत्र, दाङ लगायतका क्षेत्रमा पीडित बनेका परिवारको मुद्दा उठाएका छन्। उनीहरूको आरोप छ अथवा उनीहरूको माग छ, राज्यले वर्षौंदेखि बसोबास गरिरहेका नागरिकलाई कुनै विकल्प नदिई घरबारविहीन बनाउने प्रयास गरिरहेको छ, जसको सख्त विरोध गरेका छन् सुकुम्बासीहरूले, जसको सख्त विरोध गरेका छन् भूमिहीनहरूले र अव्यवस्थित बसोबासीहरूले। बुटवलमा सम्पन्न भएको अव्यवस्थित बसोबासी, भूमिहीन र सुकुम्बासीहरूको राष्ट्रिय सम्मेलनले संविधानको धारा 37 अनुसार प्रत्येक नागरिकको आवासको मौलिक अधिकार सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। साथै बाढी, पहिरो, डुबान तथा जोखिमयुक्त क्षेत्रमा बसोबास गरिरहेका परिवारलाई सुरक्षित स्थानमा पुनर्स्थापना गर्नुपर्ने प्रस्ताव पनि पारित गरेको छ। अब आन्दोलनका कार्यक्रम अझ सशक्त बनाइने भएका छन् अगुवाहरूले भनेका छन्। जसमा जेठ 8 गते काठमाडौँमा पत्रकार सम्मेलन गर्ने भनिएको छ। जेठ 11 गते प्रधानमन्त्री कार्यालय, मन्त्री परिषद तथा राजनीतिक दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र बुझाउने भनिएको छ। जेठ 14 गते काठमाडौँमा बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भनेको छ। यति मात्र होइन, माग पुरा नभए सिंहदरबार केन्द्रित आन्दोलन गर्ने, धरना दिने, प्रदर्शन गर्ने, खबरदारी गर्ने, सभा गर्ने र आन्दोलन गर्नेसम्म चेतावनी दिएका छन् भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले। अव्यवस्थित बसोबासीहरूले अन्तर्राष्ट्रिय मानव अधिकार संस्था तथा संयुक्त राष्ट्रसङ्घीय आवास अधिकार सम्बन्धी निकायसम्म मुद्दा पुर्याउने तयारी समेत गरेका छन्। उनीहरूको भनाइ छ, हामीलाई दया होइन सरकार, अधिकार चाहिएको हो, घर चाहिएको हो, जमिन चाहिएको, सम्मानसहित बाँच्न पाउने अधिकार सुनिश्चित हुनुपर्छ भनिएको हो। अब सबैको ध्यान सरकारतर्फ गएको छ। के सरकारले भूमिहीन सुकुम्बासीका माग सम्बोधन गर्ला कि सरकारले फेरि आन्दोलनतर्फ जाने यी भूमिहीन सुकुम्बासीहरूको माग सुनवाई नै नगर्ला, फेरि आन्दोलनमा पो जानु पर्ला कि भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई? किनभने वर्षौंदेखि बसेका घरहरू भत्काउँदा अव्यवस्थित बसोबासीहरू मर्माहत भएका छन्, घरबार विहीन भएका छन्, सुकुम्बासी भएका छन्। अहिलेका नाम मात्रका सुकुम्बासी अब साँच्चीकै सुकुम्बासी हुने भएका छन्, आफ्नै देशभित्र अनागरिक बन्ने भएका छन्। यो आफ्नै देशभित्र अनागरिक बन्न लागेका सुकुम्बासीहरूको, आफ्नै देशभित्र घरबार विहीन बन्न लागेका अव्यवस्थित बसोबासीहरूको, आफ्नै क्षेत्रभित्र सडक छाप हुनु परेका भूमिहीनहरूको माग सरकारले सुन्ला कि नसुन्ला? सुन्यो भने यो आन्दोलन रोकिएला, तर सुनेन भने भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले अब काठमाडौँ केन्द्रित आन्दोलन गर्नेछन्, सिंहदरबार केन्द्रित आन्दोलन गर्नेछन्। त्यो आन्दोलन सरकारले मुकाबिला गर्ला कि नगर्ला त्यहाँ प्रश्न उठेको छ। हवस् त, भोलि फेरि यस्तै विकृति र विसङ्गति विरुद्ध आवाज लिएर आउने नै छौँ। तबसम्मका लागि बुटवल खबरबाट म अमृता अनमोललाई पनि बिदा दिनुहोस्। नमस्कार।